दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनी, अब नेपालमा मैले जे जे गरेँ त्यो सबै तपाईँहरूले छोडिदिनुहोस् के। त्यसले गर्दाखेरि तपाईँहरूलाई जोजोलोपा, फ्याफुल्ला, नमस्ते, दर्शन अनि लास्टमा चाहिँ अभिवादन। म यहाँ कसरी आयो थाहा छ तपाईँहरूलाई? त्यो मेरो बुढो छ नि डाक्टर बाबुराम, यति दुःख दियो, यति दुःख दियो, कुरा छाडिदिनुहोस् के। अब त हुँदा हुँदा अब नयाँ नेपाल भन्नुन्जेल त म पनि सहको थिएँ। अनि अहिले त अब नयाँ शक्ति खोल्यो होइन, नयाँ शक्तिले पनि ल ठिकै थियो, केही थिएन। हुँदा हुँदा त अब म बुढी भयो रे भनेर हिरोइन करिश्मासँग नयाँ नयाँ गर्लफ्रेन्ड बनाएर हिँड्छ बा। अनि त्यसले गर्दा त अब मलाई त साह्रै गाह्रो पर्यो कि। त्यति मात्रै गाह्रो हो र भने अर्को सुन्नुहोस् न, आजभन्दा 5 वर्ष अगाडि म त त्यो काठमाडौँको सडकमा हिँड्नै नहुने भयो क्या। म यसो हिँडिरहेको थियो, एउटा भाइले मलाई आयो, कमरेड भन्यो, हजुर भाइ भनेर मैले भन्यो। अनि उसले चाहिँ यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् भन्यो। किन बाबु भनेर मैले भनेको त कहाँ, उसले त मेरो घरमा जाउँ न चिया खान भन्यो। तपाईँको घरमा चिया खान? होइन होइन, मलाई ढिला छ, के ढिला छ भन्दाखेरि पनि उसले चाहिँ पट्याउँदै पट्याएन, ल त ल भनेर म गयो कि। लास्टमा त कस्तो गरिदियो भने नि, दिदी यहाँ बस्नुहोस् भन्यो सडकको बिचमा क्या। किन भन्दाखेरि त अब त्यो के भन्छ, त्यो बाटो छ नि, बाटो हो, बाटो चाहिँ ठुलो बनाउनु, उसको घर चाहिँ त्यहाँनिर रहेछ, उसले त भड्काइदिएर रहेछ बा, त्यहाँ राखेर मलाई चिया खुवायो। तैपनि ल ओके भनेर मैले खायो। त्यहाँबाट म आयो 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 घरमा आउँछु त डाक्टर तपाईँले मलाई किन यस्तो गरेको, मलाई यहाँ हिँड्नै नहुने भयो, तेरो पहिले हाम्रो घर भट्कायो घर भट्कायो भन्छ भनेको त उहाँले त ए तिमी मसँग अब कुरा नगर भन्नुभयो। किन भने त पहिला पो तिमी ए श्रीदेवी जस्तो थियो त, अहिले त अब त मङ्गला देवी जस्तो भयो, नबोल मसँग भन्यो कि। अनि लौ त लौ भनेर मैले पनि अहिले त्यो के अरे तिमी पनि पहिला चाहिँ राजेश खन्ना जस्तो थियो, अहिले चाहिँ थोक्रो चन्ना जस्तो छ भनेर अनि म चाहिँ छोडेर त्यसलाई छोडेर यता आफ्नै दाजुभाइ दिदीबहिनीलाई अनि भेट्नलाई भनेर आएको। हजुर नमस्ते। मैले यो यति गर्नु मतलब के हो भन्नुको उसमा चाहिँ औचित्य चाहिँ के भन्नु होला भनेदेखि अब म आफ्नै मतलब म बिपना बस्नेत, मेरो श्रीमान दिपक छेत्री हुनुहुन्छ, हजुरहरूले सायद चिन्नुहुन्छ होला होइन, कलाकार दिपक छेत्री। उहाँको चाहिँ घाँटीको क्यान्सर 2069 सालदेखि उहाँको घाँटी बस्दै गएको थियो र पछि अब गएर 2073 सालमा हाम्रो देश विदेशबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरूले केही फन्डहरू उठाएर पठाउनु भयो र अनि हामीले औषधि उपचार यो हरिसिद्धि, काठमाडौँको हरिसिद्धिमा हरिसिद्धि क्यान्सर हस्पिटलमा गरायौँ। त्यसमा चाहिँ 28वटा उहाँको यसमा के अरे त्यो रेडिएसन भन्ने हुँदो रहेछ, एउटा रेजर लाइट जस्तोले दिने, त्यो गरेर भित्रको मासु डढाएर निको भयो भनेर भनेको। अनि हजुर हामी भनेको एउटा कलाकार आकाशे खेती, अनि छक्का पन्जा कतै केही हामीलाई अलि नआउने भएर होला, अलि बाँच्नलाई गाह्रो गाह्रो भएको भएर मैले चाहिँ यो एउटा सर्ट मुभी लिएर आएको थिएँ। अनि जस्तो मेरो छोरी रिस्ता बस्नेत को अब प्रस्तुति दुई चारवटा यो डान्सहरू गर्छ भनेर म अनि आएको। अब जस्तो हजुरहरूको यो सभामा पनि म सहभागी हुन पाएँ। अनि अहिले फेरि अब डाक्टरले आएर के भन्नुभयो भने अब जस्तो दिपकजीको घाँटी चाहिँ सुक्दै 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 गएको थियो। अब कुनै पनि एउटा कलाकारलाई आफ्नो रूपको, आफ्नो स्वरको, आफ्नो जिउको।
एकदमै घमण्ड हुन्छ होला नि त, तर बिचरा दिपक छेत्रीको चाहिँ जुन बलियो चिज भनेको घाँटी त्यही नै गयो क्या हजुर। अहिले चाहिँ अब आएर 60-65% जति चाहिँ गएको छ। अनि एक डेढ महिना अगाडि उहाँको घाँटी फेरि बस्यो। अनि हामीले फेरि गएर चेकअप गराउँदाखेरि डाक्टर साहबले चाहिँ सकेसम्म अपरेसन गर्न नपर्ला, तर एज अ होल लाइफ उहाँले चाहिँ औषधि खानुपर्छ र परि आयो भनेदेखि यो भोकल कर्ड निकालेर फाल्नुपर्छ भन्ने सल्लाह दिनुभयो। अनि त्यसले गर्दाखेरि मैले चाहिँ यो एउटा सहयोगको लागि पनि म यहाँ सहयोग भनेर मैले त्यत्तिकै होइन, आफूले जानेको एउटा सर्ट मुभी बनाएको त्यो देखाएर हजुरहरूको मन जितेर अनि त्यो हिसाबले म यहाँ आएकी हुँ। कस्तो अब हजुरहरूलाई यो रमाइलो वातावरणमा सरी हजुर, मैले चाहिँ आफ्नो अलिकति व्यथा मेरो दाजुभाइ दिदीबहिनीपट्टि राख्न सके पाएकोमा म चाहिँ गौरवान्वित छु। हजुरहरूलाई चाहिँ सरी अलिकति मैले डिस्टर्ब गर्दैछु, 2 मिनट हजुर। दिपक छेत्रीको जब त्यो घाँटी, दिपक छेत्री भनेको मेरो श्रीमान, जब उसको घाँटी सुक्दै गयो, एक दिन म किचनमा थिएँ, अब सधैँभरि ठुलो स्वरले बोलिरहेको दिपक छेत्री, म त बिर्सिछु, उसले मलाई कोठाबाट बोलाइरहेछ कि मतलब केही खान होला अथवा केही काम अराउनलाई होला, मैले सुनिनँ। नसुनेपछि म अब मेरो भान्साको काम सकियो अनि म कोठामा आएको, उसले मलाई एकदमै मतलब स्यास, अब यो सासले मात्रै बोल्थ्यो, ऊ बोलेको नि बुझिन्थेन। अनि मलाई तातो पानी ल्याउ न भनेर रहेछ उसले, मैले चाहिँ बुझिनँ। अनि मैले अब आफ्नो घर व्यवहारमा कहिलेकाहीँ टेन्सन हुन्छ, कहिले के हुन्छ, मैले चाहिँ अलिक ठुलो स्वरले बोल्न सक्दैनौ भने मैले भन्दाखेरि लोग्ने मान्छे हुन त रोएको, लोग्ने मान्छे पनि आइमाई पनि रोएको राम्रो त होइन, तर पनि हामी आइमाईको मन चाहिँ अलिकति कमल हुन्छ, केही यस्तो देख्यौँ भने हामी रोइहाल्छौँ। लोग्ने मान्छे चाहिँ हतपति रुँदैन जस्तो लाग्छ, पहराको जस्तो मन हुन्छ लोग्ने मान्छेहरूको। तर मेरो श्रीमान दिपक छेत्री, मैले हप्काएँ, अलिक ठुलो स्वरले बोल्न सक्दैनौ भने, मैले त बिर्सिछु उसको स्वर सुकेको भनेर। अनि उसले यसरी मलाई हेरिरह्यो, अनि आँखा तलतिर यसो झुकाएर आँसु झाऱ्यो। अनि मलाई गिल्टी फिल भयो कि ओहो उसको त स्वर पो बस्या छ भनेर म आफैले नै अनि उ गरेँ। भनेदेखि अब हजुरहरूलाई यति यो दुःखका कुराहरू सुनाएँ है, हजुरहरूबाट दिपक छेत्रीको अब अस्ति नै पनि दिपक छेत्री बचाउ अभियान हाम्रो चलचित्र पत्रकार सङ्घले गरेको थियो। अनि अहिले चाहिँ अब कति अरूलाई मात्रै दुःख दिनु भनेर हामी आफै नै अब ऋण तिन यताउति गरेर पनि आएको हजुर। अब हजुरहरूको जो इच्छा, एउटा मान्छे बाँच्दाखेरि त्यो मान्छेको परिवार 3जना भयो भने त्यो मान्छेसम्म 4जना हाँस्न सक्छ। अनि एउटा मान्छे खुसी भएर बाँच्दाखेरि हामी 4जना खुसी भएर बाँच्न सक्छौँ। त्यही भएर यहाँहरूको जो इच्छा जो मर्जी। हस् त, नमस्ते हजुर। सरी मैले धेरै टाइम लिएकोमा।